दर्शकबिन, सहकारी ठगी मुद्दामा धरौटी तिरेर थुनाबाट छुटेका रासपाका सभापति रवि लामिछाने 163 दिन अर्थात् 5.5 महिनापछि पार्टी काममा फर्कने भएका छन्।
बाटोमै जाउँ न सर।
रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार लामिछाने सोमबारबाट सभापतिको हैसियतमा फेरि सक्रिय हुनेछन्। 24 माघमा चितवन जिल्ला अदालतले धरौटीमा छोड्न आदेश दिए यता लामिछाने पार्टी राजनीतिमा सक्रिय भएका थिएनन्। उनी यो बीचमा मन्दिरहरूमा पूजा अर्चनामा सामेल हुने बाहेक सार्वजनिक कार्यक्रममा सहभागी थिएनन्। सहकारी संस्थाको बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै प्रतिनिधि सभाले उनको संसद पद निलम्बन गरेको छ। यस अर्थमा लामिछानेलाई पार्टी जीवनमा सक्रिय बन्न नैतिक प्रश्न बाँकी नै छ। तर यो प्रश्न थाँती राख्दै उनी रासपाले सोमबार बोलाएको केन्द्रीय समिति बैठकको दोस्रो सेनको अध्यक्षता गर्न चौमती स्थित कार्यालय पुग्नेछन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यवाहक सभापति डीपी अर्यालले धन्यवाद मन्तव्य राखे लगत्तै दोस्रो बैठक बस्नेछ। त्यो बैठकको अध्यक्षता लामिछानेले गर्नेछन्। यो बीचमा राष्ट्रिय जीवनमा गम्भीर विषयहरूमा मौन बसेका लामिछानेले आफू सक्रिय बन्नलाई राजावादीको हिंसात्मक प्रदर्शनपछिको अशान्ति घडी रोजेका छन्। राजतन्त्र र गणतन्त्रको बीचमा ध्रुवीकरण बढ्दै जाँदा उनले पार्टी पंक्तिलाई ग्रे जोन रहन निर्देशन दिएका थिए। अगाडिको परिस्थिति कसरी बढ्छ भन्ने सुरक्षा विश्लेषण गरेर मात्रै रणनीति बनाउनु पर्ने उनको प्रस्ताव थियो। यद्यपि रासपाका केही सांसद र नेताले भने गणतान्त्रिक संविधानको पक्षमा यसअघि जलेश्वर बैठकबाट पार्टीले अख्तियार गरेको नीतिमा बलियो ढंगले उभिनुपर्ने अडान राखेका थिए। अब सक्रिय सार्वजनिक जीवनमा रासपा सभापतिकै रूपमा पुनरागमन गरेपछि लामिछानेले पार्टीलाई कसरी हिँडाउँछन् भन्ने जिज्ञासा सुरु भएको छ। संवैधानिक कानुनविद टीकाराम भट्टराई भन्छन्, सार्वजनिक पदमा बसेको व्यक्ति उच्च नैतिकता कायम गर्नुपर्ने बताउँछन्। मुद्दा चलिरहेको व्यक्ति सफाई नपाउने बेलासम्म पदमा फर्कन नहुने भट्टराईको तर्क पनि छ। वरिष्ठ अधिवक्ता भट्टराईले भने सार्वजनिक पदमा भएको व्यक्ति पदको गरिमाको सम्मान गर्नुपर्छ। यसबीचमा विकसित कुनै पनि घटनाक्रममा लामिछानेले मुख खोलेका थिएनन्। सहकारी ठगी प्रकरणमा सभापति जोडिँदै कानुनी कारबाहीको भागीदार बन्न पुगेपछि रासपा समेत बीचमा 5 महिना लो प्रोफाइलमा रक्षात्मक बन्दै आएको थियो। बरु प्रेस, नागरिक समाज आदिले रासपा गणतन्त्रवादी वा राजतन्त्रवादी हो कि त प्रश्न गर्नुपर्ने भनी प्रश्न उठाएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बैठकमै रासपालाई यो प्रश्न सोधेको थियो। संविधानसँग जोडिएको महत्त्वपूर्ण मुद्दामा पार्टीको पक्षधर त नखुलेको भनी बाहिरबाट प्रश्न उठ्न थालेपछि त्यसलाई स्पष्ट गर्ने गरी सभापति लामिछानेले बैठकमा धारणा राख्ने शीर्ष तहका एक नेताले जानकारी दिए। रासपा गणतन्त्रवादी कि राजतन्त्रवादी छुट्टिएन भन्ने प्रश्न उठे केन्द्रीय समिति बैठकले निर्णय लिन्छ, शीर्ष तहका एक नेताले भने। रासपा श्री 5 र श्री 3 दुवैलाई मान्दैन। सभापतिको अध्यक्षतामा बस्ने बैठकले यस्तै आशयको निर्णय लिन्छ। सभापति लामिछानेले अध्यक्षता गर्ने बैठकका लागि 6 एजेन्डा तय गरिएको छ। बैठकका एजेन्डाहरूमा पार्टी र सदनको रिपोर्टिङ, लिडरसिप एकाडेमी, जनयात्रा, राजनीतिक प्रतिवेदनमा आधारित देशव्यापी जागरण र बहस, अधिवेशन, महाअधिवेशन, कार्यतालिका र विविध छन्।